तपाईँहरूको जुन केबल कार बनाउने पक्ष जो एकजना तपाईँहरूको समर्थक पवन तेन्जी हुनुहुन्छ, उहाँलाई चाहिँ धरानमा कालो मासु दलिएछ। यसबारेमा मेयर साहब तपाईँको टिप्पणी के छ त? तपाईँहरू केबल कार बनाउनेहरूलाई त अप्ठ्यारो पारे जस्तो छ नि नो केबल कारवालाले।
होइन, अब एउटा यस्तो नि, अब बनाउनु हुँदैन त्यहाँनिर भनेर हाम्रो चाहिँ आवाज राज्यले नसुन्ने भन्ने उनीहरूको कुरो, अब बनाउनु पर्छ भन्नेको पनि एउटा नैसर्गिक अधिकार होला होइन, बनाउनु हुँदैन भनेको पनि उसको एउटा अधिकार होला। तर एक आपसमा त्यसरी चाहिँ हामीलाई किन सपोर्ट गरिनस्, किन चाहिँ बनाउनु पर्छ भनेर लागिस् भनेर त्यो समूहले त्यसरी चाहिँ एउटा कुनै पनि व्यक्तिमाथि त्यसरी एउटा आँच आउने खालको कालो मोसो दल्नेदेखि लिएर विभिन्न अब कुट्ने पिट्ने त गर्नु हुँदैन नि त। यो त तिनीहरूलाई चाहिँ कडामा कडा जानेकोले अब उसले पनि चिनेको होला, उसले पनि किटानी जारी दिएला, त्यसलाई कडाभन्दा कडा चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरो हो।
अब सामाजिक सञ्जालमा त के भन्छ यो जतिजनाले केबल कार बनाउनु पर्छ भनेको छ, केबल कार बनाउनेहरूलाई त्यसै गरेर चाहिँ केबल कार नो केबल कारवालाले त्यसरी कारवाही जनकारवाही गर्ने भन्ने कुरा छ।
अब यो
त्यसमा के छ त टिप्पणी? केबल कार बनाउनेहरूलाई त गाह्रो पर्ने भयो नि त, बाटो हिँड्दा, समुदायमा हिँड्दा, विभिन्न ठाउँमा हिँड्दाखेरिको अवस्थामा।
ए बाबा, अनि के केबल कार बनाउनु हुँदैन भन्ने मान्छे चाहिँ के ऊ चाहिँ उसलाई चाहिँ गर्दैन होला? झापामा केबल कार बन्नुपर्छ भन्ने मान्छे छ कि छैन त? सुनसरीमा केबल कार बनाउनु पर्छ भन्ने मान्छे छ कि छैन त? इलाममा केबल कार बनाउनु पर्छ भन्ने मान्छे छ कि छैन त? पाँचथरमा केबल कार बनाउनु पर्छ भन्ने मान्छे छ कि छैन त? नबनाऊ भन्ने पक्ष मात्रै मान्छे छ। अब जस्तै एक नम्बर प्रदेशमा हेऱ्यो भनेदेखिलाई 5% होला बनाउनु हुँदैन भन्ने, 95% त बनाउनु पर्छ भन्ने मान्छे छ त। भोलि अनि तिनीहरूले चाहिँ कालो मोसो दल्नु थालेर भाटे कारवाही गर्नु थाल्यो भने त्यतिखेर चाहिँ के भन्ने?
अब त्यसो भने अब के तपाईँहरू एकअर्कामा यसरी द्वन्द्व गर्दै, एकअर्कामा बाजाबाज गर्दै, झगडा झगडा गर्दै, कहिले कसलाई गोली हानेको छ, कहिले कसलाई काटेको छ, कहिले कसलाई कालो मोसो दलेको छ, यसरी समस्याको समाधान होला त मेयर साहब?
ए बाबा, त्यस्तो चाहिँ प्रविधिमा त्यस्तो मानव नचाहिँदो काममा लाग्नु हुँदैन भन्ने कुरो। कालो मोसो त दुर्गा प्रसादलाई पनि त लगायो नि त। झापड त केपी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर तपाईँको सबैले झापड खाएको छ त जनताको, छैन र? तर यस्तो खालको कुकृति काम गर्नु हुँदैन कसैले पनि, होइन। आफ्नो कुरो, आफ्नो माग, आफ्नो मनचित्त बुझेन भने मुद्दा हाल्ने कुराहरू छँदैछ, आफ्नो आफ्नो ढोका खुल्ला छ त, हो कि होइन? अब मान्छे मार्ने, गोली हान्ने यस्ता कुराहरू गर्नु हुँदैन, यसरी जानु हुँदैन। हामी एउटा नेपाली नेपालीमा एउटा भइरहेको चाहिँ सामाजिक सद्भाव पनि भड्केर जान्छ, जातीय दङ्गा सुरु हुन्छ, भोलि जातीय धार्मिक युद्ध सुरु हुन्छ, यतापट्टि लाग्नु हुँदैन भन्ने कुरो त नेताहरूले पो जान्नुपर्छ त। बाबाको नेताहरू अब हिजो प्रचण्डकै पालामा केबल कार बन्नु सुरु गरेको, अहिले आएर के भन्दैछ प्रचण्ड प्रतिपक्षमा बसेर त्यहाँ केबल कार चाहिँ लिम्बूको धर्म संस्कृतिमाथि चाहिँ गोली हानेर चाहिँ यसरी मारपिट गरेर चाहिँ बनाइन्छ भनेदेखिलाई हामी पनि त्यो सघाउनु तयार छौँ, हामी पनि त्यो मोर्चालाई चाहिँ समर्थन गर्न तयार छौँ, हामी पनि चाहिँ भनेर भन्ने नेताहरू भएको देशमा अब कस्तो चाहिँ होला, आफै विचार गर्नुहोस् न तपाईँ।
अब पदमजीलाई जुन दुर्व्यवहार गरियो, तपाईँहरू त केबल कार बनाउने पक्ष छ, यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ त मेयर साहब?
होइन, म त एउटा जनप्रतिनिधिको नाताले फुङलिङ नगरपालिकाभित्र रहेको पाथिभरा महिमाप्रति श्रद्धालु भक्तजनहरू लानुपर्छ, केबल कार बन्नुपर्छ, विकास चाहिन्छ, यो एउटा विकास एकदमै अपरिहार्य छ। यो ल्याउँदै गर्दाखेरि फुङलिङ नगरपालिका समृद्धि हुन्छ, आर्थिकमा समृद्धि हुन्छ भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि अब बनाउनु पर्छ भन्ने मान्छे पदमको पछाडि पनि लाखौँ छन्, उनीहरू त्यतिकै हात बाँधेर बस्दैन। पदमले पनि अब राम्ररी चिनेकै होला ती मान्छेहरूलाई, एकछिन चाहिँ कालो मोसो दल्दैमा, एकछिन चाहिँ बाँधेर राख्दैमा, एकछिन चाहिँ दुई चार भाटा हान्दैमा हुने होला त के पनि छैन। तर उनीहरूलाई पनि त त्यो उसले कारवाही गर्ला नि त, उसको पनि त मान्छे होला। मैले के भन्ने तपाईँलाई, ल भन्नुहोस् त।
आयो अब अहिले सामाजिक सञ्जालमा त उहाँ पदमजीलाई कालो मोसो दलिसकेपछि अब विशेष गरेर फुङलिङ नगरपालिकाको तपाईँको अहिले तपाईँ जुन प्रमुख हुनुहुन्छ अमीर महाजनलाई पनि त्यसरी नै जहाँ भेट्यो त्यहीँ कालो मोसो दल्नुपर्छ भनेर चाहिँ सामाजिक सञ्जालमा टिप्पणी गरेको पाइयो। अब तपाईँलाई पनि फेरि त्यसो गऱ्यो भने त मेरो सब गाह्रो पर्ला नि त,
होइन, मलाई कालो मोसो मात्रै होइन, मलाई रातो, निलो, हरियो, पहेँलो सबै दलिँदा हुन्छ, बुझ्नु भएन?
त्यो स्वीकार्ने।
म एकदम स्वागत गर्छु। दल्दा उनीहरूको माग पुरा हुन्छ, दल्दा उनीहरूको स्वार्थ पुरा हुन्छ, दल्दा उनीहरूको विजय हुन्छ भनेदेखिलाई म सबै दल्न लगाइदिन्छु। कालो मात्र होइन, कतिवटा रङ हुन्छ भन्नुहोस् त? रङ कतिवटा हुन्छ?
7वटा हुन्छ भन्छन् अहिलेसम्म,
कतिवटा?
सप्तरङ्गी भन्छन् नि त।
सप्तरङ्गी रङ्गीलाई पनि अझ मिसाएर बनाएर दल्दाखेरि मेयरले welcome गर्छ भनिदिनु। मलाई कालो सप्तरङ्गी रङ दलेर उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको विजय हुन्छ, उहाँहरूको चाहिँ माग पुरा हुन्छ भनेदेखिलाई सप्तरङ्गी रङ दल्न म एकदम मन्जुर छु।
अब भनेपछि कालो मोसो दल्न लाग्ने त तपाईँ तयार, डर छैन तपाईँलाई?
तयार त कालो त के सप्तरङ्गी रङ नि, अब कालो मात्रै किन, त्यहाँ कालोमा सेतो पनि बनाइदिनु, हरियो हरियो रातो रातो सबै बनाइदिँदा हुन्छ त, के भयो र?
अब मेयर साहब, अब जुन यो केबल कारले के भन्छ हुँदा हुँदा माथिल्लो विरोध एकअर्कामा दुई चारजना दुई चारजना हुँदै हुँदा यो घर परिवारसम्म आएको कुरा देखियो। विशेष गरेर तपाईँहरू लिम्बू लिम्बू बिचमा चाहिँ एकदमै यो चाहिँ अशान्ति मचेको देखियो। अब यसको समाधानको विषय चाहिँ के होला त मेयर साहब? तपाईँ बनाउने भन्नुहुन्छ, अर्कोले नबनाउने भन्नुहुन्छ, के छ त यसको?
होइन, यहाँ सुन्नुहोस् न, समाधानको विषय भनेको अब के हो भन्दाखेरि राज्य आफै चाहिँ अनुमति दिने, यो राज्यको एउटा जिम्मेवारी कुरो हो। राज्यले देश सञ्चालन गरेको कुरो हो। राज्यको चाहिँ मातहतमा रहेको जो पार्टी गए पनि आखिरमा त्यो सरकार हो, त्यो राज्य हो। राज्यले अनुमति दिइसकेपछि राज्यले बनाउने वातावरण पनि राज्यले बनाइदिनुपर्छ। विरोध गर्नेलाई मनाउने पनि राज्यले गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त?
अनि त्यसमा स्थानीय सरकारमा तपाईँ पनि हो नि त मेयर साहब, राज्य भनेको त।
ए मसँग त नबस्ने अरे नि त। यो ताप्लेजुङको विषयको कुरो यो ताप्लेजुङको सिमाना नागेर गयो, बुझ्नुभएको भएन? ताप्लेजुङको कुरो हो यो। मेरो फुङलिङ नगरपालिकामा पाथिभराको महिमा रहेकोले गर्दाखेरि त्यहाँ विकास हुनु हुँदैन भनेर ताप्लेजुङको मान्छेले उठाएकै छैन।
तर त्यो अब फेरि
मैले ताप्लेजुङको मान्छेले, ताप्लेजुङ फुङलिङ नगरपालिकाको मान्छेले उठाउनु पर्यो। मेरो फोक्तालुङको मान्छेले उठाएर हुन्छ, पाँचथरको मान्छेले उठाएर हुन्छ। मेरो फुङलिङ नगरपालिकामा म मन्दिर बनाउँ कि केबुल कार बनाउँ कि रेलको बाटो बनाउँ कि स्कुल बनाउँ कि बाटो बनाउँ कि, त्यो त मेरो सरकारको विषय कुरो हो नि। तर ताप्लेजुङ फुङलिङ नगरपालिकाबाट पनि यो मेरो सिमानाबाट नागेर गयो, नागेर कहाँ पुग्यो भन्नुहोस् त?
तर
नागेर अन्तर्राष्ट्रिय जग्गासम्म पुगिसक्यो।
अब तर यस्तो छ नि त मेयर साहब, तर्क चाहिँ अब त्यो के त्यो ताप्लेजुङ फुङलिङ नगरपालिकामा मात्र चाहिँ लिम्बूहरू बस्छ नि, सबै लिम्बूहरूको आस्थाको केन्द्र हो मुकुमलुङ भन्ने तर्क गरेको छ नि त नि।
ए बाबा, लिम्बूहरूले पाथिभरालाई हाम्रो आस्थाको केन्द्र भन्नु त्यो गलत हो। एउटा कुरो मान्नुहोस्, हिजो लिम्बूहरूको भूमि होला, लिम्बूहरूले जानेकोले आफ्नो राज्य जमाएर बसेको थियो होला, आफ्नो हक जमाएर बसेको थियो होला। त्यतिखेर लिम्बू जाति मात्रै थियो होला त्यो आफ्नो ठाउँमा त। तर आज लिम्बू जस्तै अरू गुरुङले पनि बसेको थियो, तामाङले बसेको थियो होला, थारूले बसेको थियो होला, बाहुनले बसेको थियो होला, छेत्रीले बसेको थियो होला, सबै जातिले बसेको त आफ्नो आफ्नो ठाउँ छँदैछ नि, छ कि छैन भन्नुहोस् त?
हजुर।
अनि तामाङले पनि हाम्रो यो जाने यो उहिले मेरो बाबुबाजेले संरक्षण गरेको भूमिमा यहाँ राज्यले लगानी गर्नु पाउँदैन भन्दा हुन्छ? यहाँनिर राज्यले जाने यसरी हाम्रो मुन्दुमी स्थल ध्वस्त बनाएर जाने हाम्रो अस्तित्व नै समाप्त गरेर केबुल कार बनाउँदा हुन्छ भनेर पाइन्छ? कसरी चाहिँ त्यो होइन। एउटा कुरो लिम्बूको पहिलो कुरो त मुन्धुमी स्थलै होइन, म पनि लिम्बू हो एउटा, म पनि लिम्बू हो।
भनिसकेपछि अब तपाईँहरूले जसरी पनि केबल कार चाहिँ बनाउने
लिम्बूको मुन्धुमी स्थलै होइन, लिम्बूको चाहिँ एउटा मुन्धुमबाट जोडिने डाँडा काँडाहरू मात्रै हो। किनभने मुन्धुमबाट डाँडा काँडा खोला नाला आउँछ, तर खोला नाला डाँडा काँडा आयो भनेर सबै लिम्बूको हुँदैन।
भनेपछि केबल कार चाहिँ जसरी पनि बनाउने मेयर साहब।
केबुल कार जसरी पनि बन्छ, बनाउनु पर्छ। यो चाहिँ के अरे हाम्रो फुङ्गी नगरपालिकाको मात्रै होइन, ताप्लेजुङको मात्रै होइन, कोशी प्रदेशकै चाहिँ एउटा समग्रमा चाहिँ एउटा समृद्धिको रूपमा चाहिँ एउटा परियोजना हो। यसलाई एउटा मेरुदण्डको रूपमा लिएर हामीले हाम्रो छिमेकी राष्ट्र भारत र चाइनाबाट चाहिँ लाखौँ चाहिँ भक्तजनहरू हामीले पर्यटकहरू भित्र्याउनु पर्छ है। यसले चाहिँ आर्थिकको एउटा विकासको चाहिँ एउटा पाटोलाई समेट्छ, एउटा सामाजिक र मानव एउटा धार्मिक कुराहरूलाई पनि समेट्छ। एउटा सबै चाहिँ एउटा जात जाति धर्मावलम्बीहरूको विभिन्न चाहिँ धार्मिक सहिष्णुतादेखि लिएर धार्मिक सामाजिक सद्भाव कुराहरू कायम भएर जान्छ। यो मेरो मात्रै भनेर एकलौटी मेरो गोरुको बाह्र टक्का भनेर जानु हुँदैन, बुझ्नुभएको होइन?
अब मेयर साहब अन्तिममा
सरकारको काम हो चौतर्फी विकास गर्ने काम हो। सरकारले चौतर्फी विकास गर्नुपर्छ। यो ताप्लेजुङ जिल्लालाई मसान घाट बनाइनु हुँदैन।
मेयर साहब
ताप्लेजुङ जिल्लालाई चलायमान बनाउनुपर्छ। ताप्लेजुङ जिल्ला चलायमान हुने बित्तिकै पाँचथर पनि हुन्छ, इलाम पनि हुन्छ, झापा पनि हुन्छ, सुनसरी पनि हुन्छ, मोरङ पनि हुन्छ, बुझ्नु भएन?
मेयर साहब अब अन्तिममा एउटै मात्र प्रश्न, अहिले त्यहाँ पाथिभारा मुकुमलुङमा केबल कार त बनाउँदैछ अरे, अहिले केबल कार बनाएर कतिसम्म पुगिसक्यो? अब सकिनु आँटेको हो त्यहाँ?
केबुल कार बनाउनु कहाँ अहिले सक्छ हो? थालेको चाहिँ तपाईँको 15 दिन भएको छैन, भर्खर त्यो यसो फाउन्डेसन खन्ने, यसो माटो कोट्याउने काम मात्रै भइरहेको छ नि।
तर अब त्यहाँ फुटेजहरू, भिडियो फुटेजहरूमा त घरै ठरिएको जस्तो देखिन्छ, के हो त नि?
अब इँटाको चाङ राख्दाखेरि घर छडेको होला त्यहाँनिर। यसो पुलिस पोस्ट, त्यो पुलिस प्रहरीको एउटा उनीहरूको पोस्ट बनाएको हो त्यो
तर केबल कार बनाउने काम जारी त छैन, फेरि जारी छ भन्दैछ नि त नि, त्यो फुटेज आइरहेको छ त नि।
केबुल कार। त्यो बनाउनु भनेको नै केबुल कार बनाउनु हो नि। त्यहाँको फाउन्डेसन खन्नु भनेको नै केबुल कार बनाउनु सुरु गरेको हो नि।
भनिसकेपछि बन्दैछ अहिले केबल कार।
होइन, तपाईँ एउटा मिडियाको मान्छे नेपालमा जाने केबुल कार बन्दै गर्दाखेरि तपाईँ मिडियालाई के को असर?
होइन, जनताले सोधेको प्रश्न त सोध्नु पऱ्यो नि त मेयर साहब।
जनताले सोध्यो भने बनाउँदैछ भनिदिनु, तपाईँले भनिदिनु पऱ्यो नि त। बन्दैछ, केबुल कार आवश्यकता हो। केबुल कार चारै मेचीदेखि महाकालीसम्म बन्नुपर्छ, विभिन्न तीर्थधामहरू बन्नुपर्छ। त्यहाँनिर भक्तजनहरू इन्डियाको चाहिँ त्यत्रो अरब भएको चाहिँ देशबाट चाहिँ भक्तजनहरू ल्याउनुपर्छ, आर्थिक समृद्धि बनाउनुपर्छ भन्ने कुरो तपाईँ प्रचार प्रसार गरिदिनुहोस् न। मैले यो कुरा भनिबस्नुपर्छ तपाईँलाई।
अब कति समयभित्रमा तपाईँहरूले केबल कार बनाइसक्नुहुन्छ?
अब यस्तो बनाउने कुरामा त अब तपाईँको बाधा अर्चन आएन, बाटो साटो बन्द भएन यताउति भने त अब ल्याउने कुरो त सबै यो हेलिकप्टरले ल्याउने रहेछ होइन। केबुल कारको लट्ठादेखि लिएर खम्बादेखि सब हेलिकप्टरले ल्याउने रहेछ। अब यहाँको ढुङ्गा माटो इँटाले बनाउने हो, अरू ठाउँबाट त यहीँ बालुवा पाइहाल्छ, सिमेन्ट तलबाट ल्याउने, सिमेन्ट पनि व्यापारीले यहीँबाट किनिहाल्छ। अब त्यो बनाउन त 15-16 महिनामा सबै सकिहाल्छ। सानो प्रोजेक्ट हो, 3 अरबको, 3 अरबको।
भनिसकेपछि उद्घाटन चाहिँ कहिले हो नि मेयर साहब बनिसकेपछि? त्यस्तो छ प्रोग्राम?
अब उद्घाटन बनिसकेपछि प्रधानमन्त्री ल्याउने हो, ढ्याक्क उद्घाटन गर्ने हो नि।
हवस् मेयर साहब, समय समाजको निम्ति धेरै धन्यवाद।